के हुन्छ भने कोही सिप सिक्दैन।
ए
एक्जाम्पल भनौँ कि सिपमा जस्तै कुक गाह्रो हुन्छ, दुःख पाउनुहुन्छ जो विदेश जान चाहनुहुन्छ।
जो विदेश जान चाहनुहुन्छ, विदेश जान चाहनुहुन्छ, एउटा पैसा कमाऊ भन्ने चाहनुहुन्छ होइन,
पैसा त छ तर आफ्नो सिप सिकेर मात्रै जानुहोस्,
केही न केही सिप सिकेर जानु पर्यो। सिप सिकेपछि त्यो अनुसारको पैसा पनि, त्यो अनुसारको स्यालेरी पनि पाइन्छ।
नत्र पैसा
तर सिप सिकेन भने त्यहाँ आफूले चाहेको स्यालेरी पनि नपाइने र गाली उहाँको त्यहाँको एउटा
खाने अरू वापस आउनु पनि त्यति सजिलो छैन।
सहज छैन। नमस्कार, तपाईँलाई धेरै धेरै स्वागत छ। यति बेला तपाईँ S4K official हेर्दै हुनुहुन्छ, म साथमा छु कमल। आज विशेष गरेर मैले इन्टरभ्यूमा बोलाएको छु एकजना नेपाली युवा जो चाहिँ लामो समयसम्म विदेशमा बस्नुभयो र अहिले चाहिँ उहाँ छुट्टीमा आउनुभएको छ, भ्याकेसनमा आउनुभएको छ। र यो विषयमा केन्द्रित रहेर कि नेपालीहरू विदेशमा पनि लामो समयसम्म बस्न सक्छ र त्यहाँमा बसोबास गर्दाखेरि के कस्ता समस्याहरू, के कस्ता चुनौतीहरू हुन्छन् र कसरी विदेश जान चाहिँ सहज हुन्छ, यो विषयमा केन्द्रित रहेर आजको कुराकानी हुनेछ। ढिलो नगरिकन कार्यक्रममा उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
यहाँको शुभ नाम हाम्रो दर्शकलाई सुनाइदिनु पर्यो।
मेरो नाम नबीन कुमार हो। मेरो घर चाहिँ कैलाली।
ए, कैलालीदेखि
हालै साउदी अरेबियामा 5.5 वर्षदेखि
त्यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ।
काम गर्दै।
अनि मलाई एउटा तपाईँको अनुभव सुन्न मन लाग्यो। लामो समयसम्म तपाईँ एउटा विदेशमा बस्नुभयो होइन, एउटा घर परिवारलाई छोडेर, नेपाललाई छोडेर विशेष गरेर तपाईँ लामो समयसम्म बस्नुभयो। अनि त्यहाँ बस्दाखेरि चाहिँ कतिको घरको याद आउँदो रहेछ?
धेरै गाह्रो छ नि विदेशमा बस्न, आफ्नो घर परिवारलाई छोडेर जानु भनेको एकदम कठिन छ, दुःख लाग्छ, याद पनि आउँछ धेरै कुराहरू, घरको बालबच्चा, घरको सबै परिवारको।
धेरै गाह्रो छ।
कमाउन त एकदम कठिनै छ। आफ्नो नेपाल देश प्यारो छ, त्यो प्यारो देशलाई छोडेर अर्को देशमा गएर आफूले कसैको गाली खान, कसैको के खान कहाँ छ अप्ठ्यारो
सुरु सुरुमा त तपाईँलाई अप्ठ्यारो पनि भयो होला यहाँदेखि जाँदा। कति महिनासम्म तपाईँलाई अप्ठ्यारो लाग्यो?
अप्ठ्यारो हो। अरू अरू बोल्न नआउने, अलिअलि इङ्ग्लिस आउँथ्यो, अलिअलि इङ्ग्लिस बोलेरै
अरबी बोल्दाखेरि होइन अनौठो लाग्थ्यो होला त्यहाँ चाहिँ, अनौठो के बोल्यो होला होइन, कस्तो के भन्यो होला, गाली पो गर्यो होला कि जस्तो लाग्थ्यो सुरु सुरुमा।
के बोले लाग्थ्यो।
के छ नेपालीहरू कतिको हुनुहुन्थ्यो तपाईँको जो काम गर्ने ठाउँमा, कम्पनीमा, कस्तो कस्तो हुनु के थियो?
अब यसो भन्दा नेपालीहरू त लगभग थिए अलिअलि, ज्यादा इन्डियनहरू थिए, इन्डियन, पाकिस्तानी, बङ्गलादेश, सबै भाषा, सबै जनजातिहरू सबै आउँछ मिलेर काम गर्छ।
सबै मिलेर, एउटा मिलेर। त्यहाँको वातावरण भन्नुपर्दा कस्तो छ? गर्मी एकदमै बढी छ भन्ने सुनिन्छ कि कस्तो छ?
वातावरण त अब गर्मी त 45देखि 50 डिग्रीसम्म छ गर्मी।
50 डिग्रीसम्मको तातो काम
हालै अहिले चिसोमा अलि चिसै हो, तातोमा धेरै तातो छ, कठिन छ।
कति?
हावापानी राम्रो छैन त्यहाँको।
हजुर।
अलि के हुन्छ भने कोही सिप सिक्दैन।
ए
एक्जाम्पल भनौँ कि सिपमा जस्तै कुक, ड्राइभिङ यताउति नसिकेर गएर उहाँ अब अचानक ल खाना बना, ल ए गाडी चला भन्ने जस्तो प्रस्तावहरू भन्ने जस्तो विषयमा हुन्छ, उ हिसाबले काम गराउँछ।
नेपालदेखि
अब आफूले केही सिप सिकेको छैन, गएर डाइरेक्ट कुकमा गर्न सकिँदैन। त्यही भएर सबै कुराहरू
भनेपछि नेपालदेखि सिप नसिकेर जाँदाखेरि चाहिँ एकदमै गाह्रो छ।
म के भन्न चाहन्छु दर्शकलाई भनेपछि कुनै पनि कन्ट्री हो, या साउदी अरेबिया हो या अस्ट्रेलिया हो, अमेरिका हो, कहीँ भी हो, आफ्नो सिप सिकेर मात्रै जानुहोस्, नत्र गाह्रो हुन्छ, दुःख पाउनुहुन्छ।
जो विदेश जान चाहनुहुन्छ, विदेश जान चाहनुहुन्छ, एउटा पैसा कमाऊ भन्ने चाहनुहुन्छ होइन,
जो विदेश जान चाहनुहुन्छ पैसा त छ तर आफ्नो सिप सिकेर मात्रै जानुहोस्,
केही न केही सिप सिकेर जानु पर्यो। सिप सिकेपछि त्यो अनुसारको पैसा पनि, त्यो अनुसारको स्यालेरी पनि पाइन्छ।
नत्र पैसा
तर सिप सिकेन भने त्यहाँ आफूले चाहेको स्यालेरी पनि नपाइने र गाली उहाँको त्यहाँको एउटा
खाने अरू वापस आउनु पनि त्यति सजिलो छैन, हामीले भने जस्तो छैन पैसा कमाउनु, धेरै गाह्रो।
सहज छैन एकदम। तपाईँ लामो समयसम्म त्यहाँ बस्नुभयो होइन, अब त्यो कुरा थोरै हामीले खातिर राख्यौँ। अब हामी सुरुवातमा तपाईँ चाहिँ कसरी जानुभयो विदेश, के गर्नुभयो, कसरी जानुभयो?
मैले सुरुवातमा अब यस्तै हो, इन्डियामा अलिअलि काम गर्थेँ, त्यहाँपछि नेपाल आइयो। एउटा के भन्छन् हाम्रो उसमा दलालले
एउटा एजेन्ट जो मेन पावर तपाईँलाई पठाइदिन्छु भनेर।
एजेन्ट पठाइदिन्छु भनेर एउटा एजेन्टसँग कुरा भयो, त्यस्तो भयो हो कुरा भयो।
ए तपाईँलाई पनि त्यस्तो भयो?
त्यसपछि मलाई काठमाडौँ गएँ। काठमाडौँ जाँदाखेरि अब आफ्नो नेपाली अब सिधा हुन्छ, थाहै छ होइन, केही अब के कुराहरू हो या पठाइदिन्छु भनेर मलाई एक व्यक्ति चाहियो भन्दाखेरि मैले 20-25-30 हजार रुपियाँको एडभान्स मागो दिएँ।
ओके, एकदम एकदम। ओके, एजेन्टलाई दिनुभयो तपाईँले।
एजेन्टले दिएँ,
तपाईँ एजेन्टको मार्फत जानुभयो, तपाईँलाई थाहा त्यो फेरि मेन पावर कुन हो के हो भन्ने थाहा छैन तपाईँलाई, तर पनि तपाईँले पैसा बुझाउनु भयो विश्वास एजेन्टलाई।
थाहा थिएन, थाहा थिएन, विश्वास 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 विश्वास।
अनि
अनि त्यसपछि उसले आज उडाइदिन्छु भोलि उडाइदिन्छु उसो भन्दा भन्दै पैसाहरू खायो खायो, पछि पैसा गयो।
गयो खायो भनेपछि तपाईँको त्यो 30,000 पैसा त्यो एउटा एजेन्टले म तपाईँलाई विदेश पठाइदिन्छु भनेर खायो। अनि तपाईँ त एउटा युवा होइन, एउटा पढे लेखेको युवा, एउटा सबै कुराहरू इन्डियामा गर्नुभयो काम होइन, विशेष गरेर तपाईँ इन्डियामा काम गर्नुभयो भने यसको मतलब तपाईँले कुनै न कुनै धेरै कुरामा जानकारी त थियो, तर तपाईँलाई थाहा छैन त्यो मेन पावर को हो के हो कसरी पठाउँछ भनेर तपाईँ मेन पावर थाहा नभएर एउटा एजेन्टलाई तपाईँले कसरी पैसा दिनुभयो त?
नाइ नाइ, थाहा थिएन, थाहा थिएन। विश्वास विश्वास विश्वास, किनकि कोही नेपाली भने चाहिँ कि आफ्नै जस्तो लाग्थ्यो नि त, तर नेपालीले नेपालीले धोका दिन्छ भन्ने थाहा थिएन।
अनि त्यसपछि
तर उसले अब पठाउँछ होला, पठाइरहेको छु भन्ने एउटा इक्जाम्पल पनि दिइरहेको थियो। मैले फल्नाले पठाएँ, उसले पठाएँ भन्ने कुरा भएको थियो।
ए अनि त्यसपछि तपाईँ के उसैले पठायो कि तपाईँ फेरि अर्को एजेन्टमा जानुभयो या मेन पावरमा?
नै नै, उसले पठाएन, पैसा खायो। पछि एउटा मेरो पासपोर्ट उसले लिएर आएको थियो, पासपोर्ट फेरि झिकाउनु लागि अब कोही आफ्नो मान्छे हुनुहुन्थ्यो त्यहाँ, 2-3 महिना ऊ आफ्नो साथी मार्फत पासपोर्ट खुलाएर अर्को ठाउँमा आफै गएर मेन पावरमा
फेरि पछि तपाईँलाई एउटा बुद्धि आयो होइन कि एजेन्ट मार्फत चाहिँ मात्रै जानु हुँदैन, त्यसको चाहिँ मेन पावर कुन हो, कसरी डिमान्ड आएको छ कि छैन हामीले पहिले जान्नुपर्छ भन्ने तपाईँले जरुरी ठान्नुभयो।
बेल सब डकुमेन्ट बुझाएँ, के भन्छ बडी चेक गर्ने के मेडिकलहरू सबै गर्न पठाउनु भयो उहाँले।
मेडिकल।
सबै कुराहरू के के जान्नुहुन्छ
अनि कतिको तपाईँलाई मैले कुरा काटेँ, अनि कति समय लाग्यो तपाईँलाई चाहिँ मेडिकल गरिसकेपछि तपाईँको एजेन्ट अथवा तपाईँ अहिले भन्नुभयो कि मेन पावरमा गएर लगाएँ, मेन पावरले चाहिँ एउटा डिमान्ड आएको छ 15 दिनमा, त्यस भनेपछि एकदम डिमान्ड आएको छ र हामीले चाहिँ डाइरेक्ट मेन पावरमा हामीले कनेक्ट गऱ्यौँ र हामी मेन पावर मार्फत हामी गयौँ भने सहज हुने रहेछ भन्ने चाहिँ थाहा भयो।
15 दिनभित्रै, 15 भित्रै सहज हुने हो।
कति तिरेर जानुभयो यो कुरा पनि त हामी दर्शकलाई खुलाइदिउँ नि त, कसरी?
अब त्यतिखेर अब 5.5 वर्ष हो पहिला हो, अब यसै त 10-11 हजार हुन्छ, तर 1,15,000-20 हजार यसै तिर्यो होला।
भनेपछि तपाईँको हाराहारीमा 1,50,000, 1,50,000सम्म, 1,20सम्म, 20सम्म।
नै त्यो कमै हो, 1.20, 1.20, 1.20।
पछि अब के छ मेडिकल कम्पनीले गरेको या मेन पावरले या आफै गर्नुभयो भनेपछि तपाईँको लगभग 1,50,000को हाराहारीमा पुग्यो खर्च।
आउँदा जाउँदा त भयो त्यो मेडिकल आफै आफै
लामो समयसम्म पर्खिनु पर्ने, त्यसपछि एजेन्टको मार्फतबाट जानुभयो, त्यसपछि भएन, त्यसपछि तपाईँ फेरि डाइरेक्ट मेन पावरमा गएर अनि त्यसपछि तपाईँ विदेश जानुभयो।
भएन।
त्यहाँको वातावरण तपाईँले भनिहाल्नुभयो। अनि त्यहाँ बसिसकेपछि कति साथीहरू के कस्तो साथीहरू चाहिँ कतिपय साथीहरू रिटर्न हुने, काम मन नपरेर, अनि एउटा त्यहाँको रहनसहन मन नपरेर, खानपिन मन नपरेर त्यस्तो भयो कि के छ अनुभव?
त्यो यस्तो हो, त्यहाँ कसैलाई गएपछि एकदम बिमारी हुन्छ, अब त्यहाँको हावापानी राम्रो नभएको कारणले गर्दाखेरि बिमारी हुन्छ।
ए
त्यो बिमारी हुनुको कारणले मान्छे रिटर्न नै आउँछ र आफूले काम गर्ने जो इच्छा अनुसार गएको हुन्छ त्यो काम नपाउँदाखेरि कठिन छ।
अहिले चाहिँ तपाईँ छुट्टीमा आउनुभएको छ होइन? छुट्टीमा आइरहँदा अब चाहिँ एउटा म चाहिँ एउटा विदेश जाने हो, उदाहरणको लागि म विदेश जाने हो, मैले पनि पैसा कमाउँछु अथवा मलाई चाहिँ विदेश जानको लागि कसरी सहज छ भन्नको लागि कोही धेरै दर्शकहरू धेरै नेपालमा बस्नुभएको अझ पनि धेरै एउटा त्यस्तो हुल छ जो चाहिँ विदेश जानको लागि हतार गर्ने पनि देखिन्छ होइन? किनभने अहिले नेपालको एउटा हालत भनौँ या नेपालको अस्थिरता राजनीतिक भनौँ, यसले गर्दाखेरि पनि एउटा युवा चाहिँ विदेश जानको लागि बाध्य छ भनौँ न होइन?
सही।
कमाउनको लागि, परिवारको लागि खुसी, परिवारलाई खुसी राख्नको लागि विदेश जानको लागि बाध्य छ, एउटा रहर त होइन। उहाँहरूको लागि के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई सुझाव यो छ कि विदेश जानुहोस्, नजानु भनेको होइन, तर आफ्नो सिप सिकेर आफ्नो कामलाई दर्शाएर देखाएर राम्रो काममा जानु बुझेर मात्रै जानु होला, नत्र
हजुर। बुझेर होइन के कस्तो हो एउटा। अहिले त कतिपय कम्पनीमा पनि अब डाइरेक्ट भनेर एउटा सप्लायरमा राखेको अथवा सप्लायर भनेको त बुझ्नुभयो नि तपाईँ।
भन्छ, डाइरेक्ट भन्छ, उहाँले सप्लाई पनि गर्छ।
त्यो त्यस्तो टाइममा चाहिँ त्यस्तो समस्या के आउँदो रहेछ सप्लायर र डाइरेक्टमा के छ?
कोही कोही चान्स हो। सप्लाई यस्तो हो, सप्लाई भनेको हामी यहाँ जस्तै इक्जाम्पल हामी गयौँ होइन, या कहीँ भी साउदी अरेबिया या दुबई, कतार, मलेसिया कहीँ भी गयौँ, त्यहाँ जाँदाखेरि के हुन्छ भने एउटा कन्ट्याक्ट हुन्छ।
हजुर।
जस्तै मैले मान्छे बोलाएँ अरू मैले अर्कोलाई बेचेँ, त्यस्तो प्रकारको सप्लाई हो।
ए भनेपछि तपाईँ मेन पावरले एउटा कम्पनीले तपाईँलाई किन्यो, त्यो कम्पनीले फेरि अर्को कम्पनीलाई बेच्यो भनेपछि त्यो समस्याहरू त्यहाँ स्यालेरीको रूपमा अथवा स्यालेरी बढाउने कम गर्ने लिएर रहन सहनको लागि समस्या पर्छ, विशेष गरेर सप्लायरको।
मान्छे किन्यो समस्या बढ्छ, किनकि त्यो एउटा के भन्छ, एउटाले किन्ने एउटाले बेच्ने, त्यो सरकारै भएर बेचिसकेपछि उसले सबै गर्छ, आउन जाने सबै कुरा कति नै एउटा पर्सेन्ट लाग्छ जस्तो लाग्छ मलाई जहाँसम्म।
सबै कुरा। लामो समयसम्म विदेश बस्नुभयो, विदेशको एउटा अनुभव सुनाइदिनु भयो, एउटा अनुभव लामो समय विदेशमा बसेको अनुभव तपाईँले सुनाउनु भयो र नेपालीलाई चाहिँ कसरी चाहिँ हामी एउटा मेन पावरको थ्रुबाट हुन्छ या एजेन्टको थ्रुबाट हुन्छ, कसरी हामीले विदेश जाने र हामीले सिप सिकेर विदेश जानुपर्छ है भन्ने कुरामा चाहिँ तपाईँले यो आफ्नो अनुभव सहितको यो एउटा जानकारी दिनुभयो, एउटा अनुभव सुनाउनु भयो र एउटा सम्पूर्ण नेपालीहरूलाई एउटा सजेसन दिनुभयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र कार्यक्रममा आइदिनु भयो त्यसको लागि पनि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
मेरो तर्फबाट पनि धन्यवाद छ, यहाँसम्म बोलाएर बोल्ने मौका दिनुभयो, धेरै खुसी लाग्यो। लास्टमा के भन्न चाहन्छु भने म जो विदेश जाने इच्छा हुनुहुन्छ, जो युवा युवतीहरू हुनुहुन्छ, उहाँले आफ्नो काम सिप सिकेर मात्रै विदेश जानुहोस् भन्न चाहन्छु।
हजुर, हस्, कार्यक्रममा आइदिनु त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।